जन्डिसमा बेसार खाने कि नखाने? जन्डिस भएको बेला बेसार खानुभयो भने कलेजो झन बिग्रिन्छ? यदि तपाईँ पनि यही सोच्नुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। नमस्कार, म डाक्टर गौरव धिताल। 60 सेकेन्ड्स विथ डाक्टर गौरवमा तपाईँलाई स्वागत छ। आज हामी जन्डिस र बेसार बारेको एउटा ठूलो भ्रम हटाउनेछौँ। सबैभन्दा पहिले जन्डिस आफै रोग होइन, यो शरीरमा बिलिरुबिन बढेको सङ्केत हो। धेरै मानिसले जन्डिस हुँदा बेसार खानु हुँदैन भन्ने विश्वास गर्छन्, तर वैज्ञानिक प्रमाणले यो कुरालाई समर्थन गर्दैन। सामान्य खाना पकाउँदा प्रयोग हुने मात्रामा बेसार अधिकांश जन्डिस भएका बिरामीका लागि सुरक्षित हुन्छ। कुनै पनि प्रमुख अन्तर्राष्ट्रिय उपचार निर्देशिकाले सामान्य बेसार बन्द गर्न भनेको छैन, तर धेरै मात्रा भएका बेसार वा कर्क्युमिन सप्लिमेन्ट भनी चिकित्सकको सल्लाह बिना खानु हुँदैन। जन्डिसमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यसको कारण पत्ता लगाएर उपचार गर्नु, सन्तुलित खाना खानु र पर्याप्त पानी पिउनु हो। याद राख्नुहोस्, जन्डिस निको हुने वा बिग्रिने कुरा बेसारले होइन, जन्डिसको वास्तविक कारणले निर्धारण गर्छ। त्यसैले सामान्य खानामा हालिने बेसारबाट अनावश्यक डराउनु पर्दैन। यदि यो जानकारी उपयोगी लाग्यो भने आफ्नो परिवार र साथीहरूसँग सेयर गर्नुहोस्। यस्ता प्रमाणमा आधारित स्वास्थ्य जानकारीका लागि 60 सेकेन्ड्स विथ डाक्टर गौरवलाई फलो गर्न नबिर्सनुहोस्।